किसानले जनप्रतिनिधि खोज्दै घर घरमा जाने होइन, तपाईहरुको कार्यालय धाउने होइन, कागजी घोडा मिलाएर लिने थुप्रै चाहिँ नामधारी नक्कली किसान होलान्, तर वास्तविक किसान भनेको तपाईको कार्यालयमा आउन सक्दैनन् र इमान र स्वाभिमानमा बाँच्ने मानिसहरू तपाईका कार्यालयमा हरेक दिन चाकरी गरिकन धाउन सक्दैनन्।
उहाँहरू त अब एसीमा बसिराख्नु भएको छ होइन, एसीको बाहिर चाहिँ मान्छेहरू घाममा तापिरहेका छन्, उहाँहरू भित्र बसेर एसीमा बसिराख्नु भएको छ। त्यो एसीमा बस्ने कुरा के हो भने त्यो नराम्रो कुरा त होइन।
चाइनाका राष्ट्रपतिलाई धान हेर्ने फुर्सद छ, साना किसान कहाँ घर घरमा गएर चाहिँ कति उत्पादन भयो भनेर हेर्ने छ, तर हाम्रा देशका छोटे महाराजहरूलाई किसानको दर्द थाहा छैन, किसानको समस्या थाहा छैन, उनीहरूको पीडा थाहा छैन।
गरिब असहाय विपन्न महिला जनजातिहरूका लागि पनि बजेट त छ, तर 1 करोड बजेट फेरि भयो, तर चाहिँ स्थानीय तहका मान्छेहरू त्यहाँ पुग्दै पुग्दैनन्। कर्म भनौँ न तपाईँको स्थानीय जनताबाट निर्वाचित पदाधिकारीहरू त्यहाँ बजेट ल्याउने ठाउँमा पुग्नुहुन्न, उहाँ यहाँ बजेट छैन, तपाईँको यहाँ कर वृद्धि गर्नुहुन्छ।
खुल्ला रूपमा स्थानीय सरकारका मान्छेहरूलाई भन्छौँ, प्रदेशको सरकारका मुखियालाई भन्छौँ र वडाका मुखियालाई भन्छौँ र जो जो जनताबाट निर्वाचित पदाधिकारी हुनुहुन्छ उहाँहरूलाई भन्छौँ कि 5 वर्षमा के चिजमा आत्मनिर्भर बन्यौँ? दुधमा आत्मनिर्भर बन्यौँ, तरकारीमा आत्मनिर्भर बन्यौँ, केरा खेतीमा आत्मनिर्भर बन्यौँ। हामी आज भारतको तरकारी खाँदैछौँ, दुध बाहिरबाट ल्याउनु पर्ने स्थिति छ भने यो अवस्थामा हामीले कृषिका कुरा गर्दा, कृषि प्रधानका कुरा गर्दाखेरि र किसानको क्षेत्रमा थुप्रै काम गर्यौँ भनेर तपाईँहरूले बोल्दाखेरि खालि गफ लागेको जस्तो हुन्छ। वास्तविक किसान कहाँ आउनुहोस्, सरकारका प्रमुखहरू तपाईँहरू कोठामा बस्ने होइन, किसानको घरमा आउनुहोस्, भैँसी पालेको फर्ममा आउनुहोस्, समस्या के छ बुझ्नुहोस् र अनुदान दिने भए वास्तविक किसान कहाँ दिनुहोस्।
यो माटो भनेको आमा हो, दोस्रो धरती भनेको आमा हो। यसले उत्पादन हामी श्रम गऱ्यौँ भने यसले दिन्छ। त्यस कारणले मलाई चाहिँ प्रेरणाको स्रोत बनेको मेरो परिवार नै हुनुहुन्छ श्रीमतीले। उहाँले दुईवटा भैँसी त घरमा कहिले पनि खाली गर्नुभएको थिएन होइन। मेरो बुवा आमाले भैँसी पाल्नुहुन्थ्यो, बाख्रा पाल्नुहुन्थ्यो होइन।
अहिले स्थानीय सरकार छ, सरकारी अनुदानका कतिपय कुराहरू छन्, अनुदान पाइन्छ कि या चाहिँ ल्याउन जानुपर्छ? त्यो आफ्नो खोजबिन गर्दाखेरि पनि वास्तविक किसान कहाँ पुग्दैन भन्छ कतिपय हिसाबमा।
अब यो स्थानीय तहले पनि अहिले तपाईँको लम्कीचुवाको नगरपालिकाको कार्यपालिकाले गरेको निर्णयहरू यो आर्थिक बजेट पास गर्दाखेरि पनि आर्थिकमा त्यस्तो धेरै देखिएको छैन। उहाँले पूर्वाधारलाई धेरै धेरै कुरा गर्नुभयो। राज्यले जो केन्द्र सरकारले गर्ने कुरा स्थानीयले गर्न खोज्दैछ, उहाँहरूको परिपाटी पनि मिलिराखेको छैन। कम्तीमा किसानलाई भन्नु त्यसलाई कसरी चाहिँ बढुवा दिने, किसानलाई चाहिँ होइन मलाई दिनुपर्छ भन्ने होइन, जो 10 बिघा जमिन खेती गर्ने मान्छेलाई उसलाई समयमा बिउ दिनु पऱ्यो, समयमा मलको व्यवस्था गरिदिनु पऱ्यो। 10 बिघा खेत लाउने मान्छेले त 200 चाहिँ कुइन्टल धान उत्पादन गर्छ नि त, त्यो त राज्यको लागि टेवा पुग्छ।
सरकारको नीति खराब छ।
सरकारले नीति पोलिसी निर्माण गर्न सकिराखेको छैन।
म्याडम, अब तपाईँहरू दुईजना यहीँ हुनुहुन्छ, गरिराख्नु भएको छ, के कुरा समस्या छ त खास यो काम गर्दाखेरि तपाईँहरूलाई भैँसी फर्म चलाउँदाखेरि
अब समस्या त समस्या हुन्छ नि, अब त फर्म चलाउँदाखेरि त फर्म बनाउनु पर्छ। अब अहिलेसम्म त राम्रो हुन्थ्यो हुन त, अब अलिअलि अब अनुदान पनि मिल्दो भन्दा मिल्दै छैन हामीलाई त, त्यस्तो पनि गरेको छैन।
के कुरा भइदिए भए अझ राम्रो हुन्थ्यो? मिल्या छैन।
ठिकै छ, आफूले गरेर आएको छौँ अहिलेसम्म यस्तै छ। घाँस सास काट्ने होइन अलिअलि न।
जस्तो दिलबहादुर सर, अब तपाईँ आफैले भन्नुभयो सरकारको पोलिसी खराब छ भन्नुभएको छ, किनभने वास्तविक किसानले अहिले पनि पाउँदैनन्। अनुदान कहाँ जान्छ, कस्ता व्यक्तिलाई दिने, वास्तवमा त गरेका मान्छेलाई दिनुपर्ने हो नि त सहज रूपमा चाहिँ।
अब हामी
सरकार तपाईँ कहाँ आउनुपर्ने, कोही आउँछन् यहाँ तपाईँले गर्नुभएको छ भने फर्म हेर्नु कोही आछन्?
यस्तो छैन सर, अहिलेसम्म एक वर्ष चाहिँ पहिला चाहिँ मैले घरमै पनि सामान्य चाहिँ गरिराखेको थिएँ। अहिले यहाँ फर्म मैले एक वर्ष यहाँ स्थापना चाहिँ गरेको एक वर्ष जति भयो होइन। यहाँ चाहिँ उहाँहरू खोज्दै आउनु हुँदैन। म 2-3 पटक गएको छु, आज पनि म वडा अध्यक्षसँग गएर बसेको थिएँ। तपाईँहरूले हामीलाई कम्तीमा त्यहाँ जोड दिनुहोस् मात्रै, पैसा चाहिँ हामीलाई आवश्यक अलि धेरै चाहिँ गर्नु हुँदैन, कम्तीमा यहाँ छ भनेर तपाईँहरूले यो कुरा हाम्रो सुरुवात गर्नुभएको छ भनेर यसलाई चाहिँ तपाईँ अलि चाहिँ एग्रेसिभ गएर अगाडि बढाइदिनुहोस् भनेर आग्रह गरेको थिएँ मैले।
अनुदान अहिलेसम्म पाउनु भएको छैन।
नै अनुदानको त मैले आफूले सोचिराखेको पनि छैन, किन भन्दाखेरि हामी हाम्रो पौराखमा सरकारले दिएपछि लिने कुरा चाहिँ एउटा स्वाभाविक कुरा होला, त्यो सरकार आफै खोजेर आउने कुरा भएन, सरकारलाई खोज्ने हुनुपर्ने हो।
नै सरकारले दिए त लिनु पर्ला नि, सरकार खोजेर आएको छैन। होइन, अब यो स्थानीय सरकारको चासो हुनुपर्ने हो भन्ने हो, किनभने हामी कृषिका कुरा गर्छौँ, आत्मनिर्भर दुधमा आत्मनिर्भर बन्नका लागि त भैँसी पाल्ने किसानलाई चाहिँ संरक्षण गर्न सक्नु पर्यो नि त।
मैले दुईपटक भने भैँसी यहाँ पानीको समस्या छ, यहाँ घाँसको समस्या छ, यहाँ चाहिँ हामीलाई यस्तो छ, लगानीको पनि समस्या छ होइन। हामी जस्तो तपाईँको चाहिँ अब जस्तो मैले अघि नै पनि राजनीतिक कुरा चाहिँ गर्न खोजिरहेको थिएँ। यहाँ चाहिँ कुरा के हो भने अहिले हाम्रो पार्टीले देशैभरि 100 बिघा जमिन, नेपाल कम्युनिस्ट पार्टीले 100 बिघा जमिनमा सामूहिक खेती प्रणालीको बारेमा ल्यायो। हामी त्यो खेतीमा गयौँ, खेतमा गइसकेपछि हामी रमाएर चाहिँ खेत रोपेर आयौँ। 7 दिनमा हाम्रो पार्टीले 10 गतेदेखि 30 गतेसम्म चाहिँ तपाईँको कुनै अरू सङ्गठन काम नगर्ने, किसानहरूलाई सहयोग गर्ने, आफ्नो चाहिँ सामूहिक खेतीमा गर्ने भनेर हामीले 7-8 बिघा जमिन जति कैलालीमा चाहिँ सामूहिक खेती गरेका छौँ। त्यो ठाउँ ठाउँमा छ। एउटा रतिपुर भन्ने ठाउँमा छ, पलमानपुरको रतिपुरमा हामीले 4.5 बिघा एक ठाउँमा गरेका छौँ, बाँकी 1.5 बिघा 2 बिघा यसरी चाहिँ विभिन्न क्षेत्रमा गऱ्यौँ। त्यो एउटा चाहिँ हामीले सामूहिक खेती प्रणालीको कुरा त त्यो भयो, तर सामूहिक प्रणाली एउटा कुरा भयो, त्यो राज्यसँगको कुरा चाहिँ भोलि गर्ला। तर निजी व्यक्तिले पनि आफ्नो चाहिँ तपाईँको श्रम कहाँ गर्ने त? हामी दिनभरि गफ गर्छौँ, गफ अर्काको कुरा काटेर बसिरहेका छौँ। मैले उहाँहरूलाई पनि तपाईँको यो भन्न मालिका एफएम जो हाम्रो चाहिँ भन्न आम चाहिँ समय समुदाय, यस क्षेत्रका समुदायले हेरिराख्नुहुन्छ होइन, यस मिडिया मार्फत पनि म के अनुरोध गर्न चाहन्छु भन्दाखेरि हरेक नागरिकले यसप्रति चाहिँ आबद्ध हुनुपर्छ। कम्तीमा हामीले आफ्नो श्रम पसलमा बसेर, चौतारामा बसेर पकडमा चाहिँ होइन होइन, यो काम पनि गर्नुपर्छ।
राजनीति भनेको खालि गफ गर्ने होइन कि नेताले काम पनि गर्नुपर्छ। यहाँ त अहिले जनता काम गर्ने, नेता गफ गर्ने भयो नि त, बिग्रेकै।
यहाँ हो समस्या, यहाँ हो समस्या, यहाँ हो। उहाँहरू दलाल, कमिसनखोर, तस्कर, भित्र चाहिँ जो माफिया अहिले जो काठमाडौँमा बसेर सुन तस्कर गरिराखेका छन्, क्विन्टलका क्विन्टल होइन, नागरिकहरू चाहिँ एउटा चाहिँ एक हातमा एक तोला सुन पनि ल्याउनु पाउँदैन। यस्तो व्यवस्था चाहिँ यो अलि चाहिँ त्यति राम्रो भएन।
अहिले जस्तो यो फर्ममा तपाईँले उत्पादन गर्नुहुन्छ नि दुध, आफै दुहुनुहुन्छ,
म्याडमले दुहुनुहुन्छ, म त चाहिँ अहिले किनभने म चाहिँ सक्दैन, 3टा भैँसी मात्रै छन् अहिले धुनुपर्ने, उहाँहरूले म्याडमले नै धुन्छन् होइन।
8वटा भैँसी दुहुन सक्नुहुन्छ? तिनवटा।
त्यो कुरा सर, उत्पादन गरेको दुध हाम्रो आफ्नै यो छरछिमेकमा चाहिँ उहाँहरूले यो पुग्दैन, पुगिराखेको छैन।
त्यो उत्पादन गरेको दुध चाहिँ
मैले एकदम दुध त तपाईँको यहाँ चाहिँ कम्तीमा 100 लिटर पनि कट्थ्यो।
दुधको अभाव छ। 8 होइन कि हामीले 50वटा भैँसी पाल्यो भने दुध
20वटा भैँसी पाल्यो भने हामीले अब 50वटा त त्यो अटोमेटिक हुन्छन्। 20वटा भैँसीको दुध यहाँ चाहिँ तपाईँको
पाल्न सक्यो भने चाहिँ दुध जान सक्छ लम्कीमा।
एकदम दुध मजाले चाहिँ तपाईँको हामी 80 रुपियाँ चाहिँ लिटर बेच्छौँ। अहिले सरकारले कति 100 कति पुर्याएको छ भन्ने सुनेको छ, तर हामी 80 रुपियाँमा चाहिँ दुध दिन्छौँ।
पालित रकम भयो, हालधन भयो, उनीहरूले खानेकुरा, त्यो यसो लगानी हेर्दाखेरि फाइदा छ कि बराबरै छ?
यसमा भोलिको यसलाई जीविकोपार्जन गर्दाखेरि, नियमित गर्दाखेरि भोलिको भविष्यको बारेमा सोच्ने हो हामीले। तर यसो सर, यो उत्पादन गर्ने कुरा त फाइदाको लागि मात्रै होइन, किनभने यसले जीवन निर्वाह गर्ने र केही चाहिँ सामान्य चाहिँ आर्थिक चाहिँ तपाईँको हाम्रो चाहिँ दैनिक जीवन निर्वाह गरेर सामान्य कुरा केटाकेटीलाई पढाउने लेखाउनेदेखि लिएर सामान्य कुरा गरे पनि हरेक नागरिकले यो गर्यो भने त राज्य त त्यसै तपाईँको हामीले आयात गर्नु पर्दैन नि त। प्रत्येक नागरिकहरू स्वतन्त्र भएर आफ्नो आत्मनिर्भर भएर उत्पादन गर्यो भने त सब मान्छेले विदेशीबाट चाहिँ तपाईँको विदेशबाट हामीले धान चामल ल्याउनु पर्दैन, विदेशबाट आयात गर्नु पर्दैन। यो कुरामा चाहिँ हामी एकदम सचेत ढङ्गले
तपाईँ आफूलाई अहिले लाग्यो कि कम्तीमा यहीँ भैँसी पाल्यो भने पनि हामीले जीवन निर्वाह गर्न सक्छौँ, तर कम्तीमा इमान्दारपूर्वक यसमा लाग्नु पर्यो।
सकिन्छ सकिन्छ सकिन्छ। यो माटो भनेको आमा हो, दोस्रो धरती भनेको आमा हो। यसले उत्पादन हामी श्रम गऱ्यौँ भने यसले दिन्छ। त्यस कारणले मलाई चाहिँ प्रेरणाको स्रोत बनेको मेरो परिवार नै हुनुहुन्छ श्रीमतीले। उहाँले 2टा भैँसी त घरमा कहिले पनि खाली गर्नुभएको थिएन होइन। मेरो बुवा आमाले भैँसी पाल्नुहुन्थ्यो, बाख्रा पाल्नुहुन्थ्यो होइन।
बजारको डेरीको दुध किनेर खाइएन भन्नु न।
मैले कहिले पनि खाएको छैन अहिलेसम्म। दही दुध भनेको बजारबाट किनेर ल्याएर मैले कहिले पनि खाएको छैन। म बरु खाँदैन, किनेर दही दुध खाएको छैन, अरू चिज किनेर ल्याउँछौँ होइन। अहिले कपडा सपडाहरू अन्य कुराहरू यो चाहिँ नभई नहुने कुरा भएको हुनाले त्यो त ल्याइन्छ। तर खाना चाहिँ यो जो दुध दहीहरूको चाहिँ अहिलेसम्म बन्न परिवारको आफ्नै दुःख उनको उसले गर्दाखेरि मैले अहिलेसम्म गरेको छैन सर होइन।
अब तपाईँ यहाँ भैँसी फर्म चलाइरहँदाखेरि दुःख पनि भोग्नुभयो, अभाव पनि हेर्नु भएको छ।
यो सबैले गर्नुपर्छ भन्नेमा छ म, अभाव त छ।
स्थानीय सरकारलाई दिने तपाईँका सुझाव सटिकमा हुन्छ नि, यो चिज तपाईँहरू कृषिका लागि गर्नुहोस् है, गफ मात्रै नगर्नुहोस्, कागजमा नलेख्नुहोस्, वास्तविक किसानका यो पुग्नुपर्छ भन्ने तिनवटा सुझाव के दिनुहुन्छ?
मैले तिनवटा सुझावमा पहिला उहाँलाई अनुरोध के गरेको थिएँ भन्दाखेरि वास्तविक किसान को छ उसको पहिचान गर्नु पर्यो एक नम्बरमा, कि किसान पहिचान गर्नुहोस्। त्यसपछि वास्तविक किसानलाई तपाईँहरूले दिन सक्ने कृषि उत्पादन र यो चाहिँ तपाईँको उत्पादन वृद्धि गर्ने पशुपालन होला केही पनि हुनसक्छ, त्यसलाई चाहिँ बढाइदिनुहोस् भन्ने एउटा अनुरोध गर्न चाहन्छु। दोस्रो कुरा के हो भने नाता गोताको कुरा होइन, वास्तविक त्यहाँ तपाईँको त्यहाँ चाहिँ उत्पादनमा जोडिएका मान्छेलाई सहयोग गर्नुहोस् भन्ने चाहिँ म भन्न चाहन्छु होइन। पहिलो कुरा त हामी यस मिडिया मार्फत, मालिका चाहिँ तपाईँको एफएम मार्फत, तपाईँहरू मार्फत म के भन्न चाहन्छु भन्दाखेरि राज्यको अनुदानको कुरा होइन। अहिले राज्यले अनुदान पनि कटौती गरिसकेको छ होइन। उहाँले ऋण प्रवाह गर्ने भन्ने कुरा गरेको छ, त्यो सहज रूपमा किसानले त्यो ऋण सहज रूपमा पाओस्, म यो पक्षमा छु।
तर स्थानीय सरकार अब बनिसकेपछि कहीँ कतै कि अब सरकार त किसान कहाँ आउनु पर्यो नि, किसान त आउनु परेको छ कि यो सिस्टमै गलत हो होइन?
किनभने अब त्यही त, अब यहाँ चाहिँ हजुरहरूलाई अब मिडिया चाहिँ अथवा सञ्चारकर्मीलाई बोलाएर उहाँहरूले यस्तो यस्तो काम गरिरहनु भएको छ।
हामी कतिपय किसानलाई सम्मान खोइ त।
हाम्रो चाहिँ स्थानीय भन्न किसानहरूले भनेर उहाँहरूले नै तपाईँहरूलाई बोलाएर यो चाहिँ प्रचार गर्नुपर्ने, आफ्नो क्षेत्रको चाहिँ वन विकासको बारेमा उत्पादनलाई बढुवा दिनुपर्ने उहाँहरूको काम हो। उहाँहरू त अब एसीमा बसिराख्नु भएको छ होइन, एसीको बाहिर चाहिँ मान्छेहरू घाममा तापिरहेका छन्, उहाँहरू भित्र बसेर एसीमा बसिराख्नु भएको छ। त्यो एसीमा बस्ने कुरा के हो भने त्यो नराम्रो कुरा त होइन, तर जनताले एक छाक खान पाउँदैन। तर उहाँहरूको जो आलिसान महलहरू जो बनेका छन्, म त यो आलिसान महल बनाएर बस्नुभन्दा पनि झोपडीमा बस्नु ठिक छ, तर आफ्नै सुक्खा रोटी होइन खाएर आफ्नो उत्पादनमा रमाउनुपर्छ भन्ने चाहिँ अहिले हाम्रो मूल मन्त्र पनि यही छ। मूल मन्त्र आफ्नो स्थानीय तहमा माटोलाई बढुवा दिएर माटो चाहिँ आफ्नो आमासरी बनाएर यसमा अधिकतम उत्पादन कसरी गर्न सकिन्छ भन्ने कुरामा दिनुपर्छ, चेतना दिनुपर्छ भन्ने कुरामा हाम्रो बुझाइ छ सर होइन। यो अन्तिममा अब म सर्वप्रथम त तपाईँहरू हाम्रो यो हाम्रा चाहिँ अहिले दुःख सुख गरेर बसिरहेको जङ्गलको छेउमा एउटा चाहिँ कष्टकर जीवनको जस्तै तर पनि खुसीमा छौँ।
अन्तिममा केही छ छुटेको कुरा जो मैले सोध्न?
यो कुरालाई आम चाहिँ जनसमुदायको किसानको क्षेत्रमा, अन्य क्षेत्रमा, विभिन्न क्षेत्रमा पुर्याइदिने एउटा चाहिँ प्रेरणाको स्रोत जो मालिका एफएम तपाईँहरू जो मैले हेरिराखेको छु, जुन जुन क्षेत्रमा चाहिँ गरिबहरू छन्, निमुखा छन्, एकदम समस्यामा परेका मान्छेहरूको राज्यसँग पुर्याउने एउटा पुलको काम जो गरिराख्नु भएको छ, सर्वप्रथम त म तपाईँहरूलाई धन्यवाद दिन चाहन्छु। किन भन्दाखेरि हामीले जे गरे पनि त्यो कसैले सुन्दैन, तर संचारले अथवा चाहिँ मिडियाले यो कुरा बोल्यो भने राज्यका पनि कान खोल्छन्। त्यस कारणले तपाईँलाई म सर्वप्रथम त मिडिया चाहिँ तपाईँ भन्न रमेश सरलाई, त्यसपछि हाम्रो सहयोगी सरलाई होइन, पहिलो कुरा तपाईँहरूलाई धन्यवाद दिन चाहन्छु। दोस्रो, यो मिडिया मार्फत म आम चाहिँ किसानहरूलाई के भन्न चाहन्छु, दाजुभाइहरूलाई पनि, हामी अर्काको स्रोत, म त यो चाहिँ अनुदानको कुरामा पनि धेरै आशावादी छैन, किनभने राज्यले सहयोग स्वरूप चाहिँ दिन्छ, त्यो कुरा ठिक छ। मैले चाहिँ हामी यति लामो चाहिँ तपाईँको दिनै पर्छ त्यो कमिसन दिएर, मैले भने हामी कमिसन 1 रुपियाँ पनि दिन चाहिँ हामी सक्दैनौँ, हामीसँग छँदा पनि छैन। हामी चाहिँ एउटा चाहिँ व्यावसायिक चाहिँ प्रपोजल बनाउँछौँ। त्यो व्यावसायिक प्रपोजल बनाउँदाखेरि पनि हामीले चाहिँ 10, 15, 20 हजार खर्च गर्नुपर्छ। अन्त अलिअलि खर्च त गर्नैपर्छ, किन भन्दाखेरि त्यो कसैले पनि त्यत्तिकै बनाउने कुरा हुँदैन, त्यो न्यूनतम चाहिँ तर सहज रूपमा बनाइदिनुपर्छ। स्थानीय तहको मान्छेहरूले पनि सहज रूपमा, त्यो सम्भावनै छैन, त्यो यस्तो गाह्रो छ।
कागज मिलाउन नजान्ने मान्छेले त सक्दैन नि।
तर अहिले म अस्ति भर्खरै भेटनरीमा पशु उसमा गएको थिएँ धनगढी, उहाँ हाकिम साहबसँग पनि अवस्थी सर हुनुहुँदो रहेछ त्यहाँ डक्टर, उहाँसँग सल्लाह लिँदाखेरि गरिब असहाय विपन्न महिला जनजातिहरूका लागि पनि बजेट त छ, तर 1 करोड बजेट फेरि भयो, तर चाहिँ स्थानीय तहका मान्छेहरू त्यहाँ पुग्दै पुग्दैनन्। कर्म भनौँ न तपाईँको स्थानीय जनताबाट निर्वाचित पदाधिकारीहरू त्यहाँ बजेट ल्याउने ठाउँमा पुग्नुहुन्न, उहाँ यहाँ बजेट छैन, तपाईँको यहाँ कर वृद्धि गर्नुहुन्छ। जनतालाई कर वृद्धि गरेर त्यसको बेनिफिटको फिर्ता पनि त गर्नु पऱ्यो। म चाहिँ मालिका एफएम मार्फत तपाईँहरू मार्फत के आग्रह गर्न चाहन्छु भने आम चाहिँ तपाईँको प्रत्येक नागरिकहरू जे सकिन्छ, तपाईँले यो भैँसी पाल्नुपर्छ अर्को गाई पाल्नुपर्छ भन्ने होइन, तपाईँहरूसँग भएको सिप बेतालमा गएर पसलमा गएर दुनियाँका कुरा काटेर गफ गर्नुभन्दा आफ्नो श्रीमतीसँग बस्ने, आफ्नो बालबच्चासँग बस्ने, त्यहाँ रमाउने होइन, दुनियाँका कुरा किन काट्नु पऱ्यो, राम्रो काम अरूलाई सिकाउने, नराम्रो काम आफूतिर राख्ने, त्यसलाई चाहिँ मिनिमाइज गरेर त्यसलाई सल्भ गर्ने, यो कुरा चाहिँ मिडिया मार्फत तपाईँहरू मार्फत यो चाहिँ आम वन्य किसान साथीहरूलाई पनि यो कुरा जाओस् भन्ने चाहन्छु।
हस् हस्, धेरै धेरै धन्यवाद।
तपाईँहरूलाई चाहिँ सर्वप्रथम धन्यवाद दिन चाहन्छु।
हस्, आदरणीय दर्शक महानुभावहरू, आज हामी यो भैँसी फर्ममा आइपुगेका छौँ र कृषि प्रधान हाम्रो देश, किसानका कुरा चर्का रूपमा गरिन्छ कहिलेकाहीँ। अझ भनौँ एउटा एक दिन किसानका बारेमा चर्चा गरेर धेरै कुरा सम्भव हुँदैन। दिल बहादुर साउद दम्पतिले जुन भैँसी फर्म चलाउनु भएको छ, उहाँलाई अनुदान प्राप्त भएको छैन। सकभर अनुदान नभई आफ्नै मेहनतमा चाहिँ यो काम गर्ने भनेर उहाँ यो अभियानका रूपमा लाग्नु भएको छ। कम्तीमा किसानले सरकार खोज्दै जाने होइन, सरकारले किसान खोज्दै आउने हो। किनकि चाइनाका राष्ट्रपतिलाई धान हेर्ने फुर्सद छ, साना किसान कहाँ घर घरमा गएर चाहिँ कति उत्पादन भयो भनेर हेर्नेछ। तर हाम्रा देशका छोटे महाराजहरूलाई किसानको दर्द थाहा छैन, किसानको समस्या थाहा छैन, उनीहरूको पीडा थाहा छैन। थाहा छ आफ्नै सुविधा थप्न थाहा छ, आफैलाई गाडी थपौँ, आफैलाई चाहिँ एसी कोठा थपौँ, आफ्नै रूपमा एसी लगाउँ, यी विविध कुरा चाहिँ जनप्रतिनिधिहरूले गरेका छन्। हामी खुल्ला रूपमा स्थानीय सरकारका मान्छेहरूलाई भन्छौँ, प्रदेशको सरकारका मुखियालाई भन्छौँ र वडाका मुखियालाई भन्छौँ र जो जो जनताबाट निर्वाचित पदाधिकारी हुनुहुन्छ उहाँहरूलाई भन्छौँ कि कम्तीमा किसानले जनप्रतिनिधि खोज्दै घर घरमा जाने होइन, तपाईँहरूको कार्यालय धाउने होइन, कागजी घोडा मिलाएर लिने थुप्रै चाहिँ नामधारी नक्कली किसान होलान्, तर वास्तविक किसान भनेको तपाईँको कार्यालयमा आउन सक्दैनन् र इमान र स्वाभिमानमा बाँच्ने मानिसहरू तपाईँका कार्यालयमा हरेक दिन चाकरी गरिकन धाउन सक्दैनन्। त्यसकारण स्थानीय सरकारले एउटा पोलिसी बनाएर हामीले लम्कीचुहा नगरपालिकामा आगामी 5 वर्षमा के चिजमा आत्मनिर्भर बन्यौँ, दुधमा आत्मनिर्भर बन्यौँ, तरकारीमा आत्मनिर्भर बन्यौँ, केरा खेतीमा आत्मनिर्भर बन्यौँ। हामी आज भारतको तरकारी खाँदैछौँ, दुध बाहिरबाट ल्याउनु पर्ने स्थिति छ भने यो अवस्थामा हामीले कृषिका कुरा गर्दा, कृषि प्रधानका कुरा गर्दाखेरि र किसानको क्षेत्रमा थुप्रै काम गऱ्यौँ भनेर तपाईँहरूले बोल्दाखेरि खालि गफ लागेको जस्तो हुन्छ। वास्तविक किसान कहाँ आउनुहोस्, सरकारका प्रमुखहरू तपाईँहरू कोठामा बस्ने होइन, किसानको घरमा आउनुहोस्, भैँसी पालेको फर्ममा आउनुहोस्, समस्या के छ बुझ्नुहोस् र अनुदान दिने भए वास्तविक किसान कहाँ दिनुहोस्, नभए यो 5 वर्ष गफैमा तपाईँको कार्यकाल बित्छ। वडाका मुखिया हुन्, चाहे वडाका अन्य प्रतिनिधि हुन् या सांसद हुन् या मन्त्री हुन् या नभए यो प्रदेशका मुखिया हुन्, जो जो हुनुहुन्छ, हामी यसै कार्यक्रम जनबोली मार्फत आग्रह गर्न चाहन्छौँ कि वास्तविक किसानको पहिचान गरी अनुदान दिने हो भने उनीहरूलाई दिनुहोस्। कागजी घोडा मिलाउने तपाईँका आफ्ना नजिकका कार्यकर्ता, सधैँ दिनरात चाकरी गर्ने तपाईँका आफन्त, अझ भनौँ राजनीतिमा चुनावका बेला प्रचार गर्ने तपाईँहरूका चाहिँ कोही चम्चा हुनुहुन्छ भने तिनीहरूका लागि भन्दा यो विषय चाहिँ गर्न जरुरी छ। कार्यक्रम जनबोलीबाट रमेश वजगाई बिदा चाहन्छु। नमस्कार।